साथीहरू, टियु मैदानमा ज्ञानेन्द्र मल्लको इन्ट्री भइसकेको छ भने उहाँ चाहिँ हाफ कट्टु र टी सर्टमा एकदम सरल हिसाबमा चाहिँ आज आइसक्नु भएछ। Trainer as a trainer Nepali cricket टिमको गाडी पनि आइसकेको छ भने अब यहाँ भएका सम्पूर्ण खेलाडी चाहिँ अहिले जुन world cup qualifier, T20 world cup क्वालिफायरको लागि चाहिँ निकै नै एउटा जोस र जाँगरका साथ ट्रेनिङमा दिनौँ रूपमा आइरहनु भएको छ। अहिले जुन हाम्रो 150औँ दिनमा आउँदाखेरि जुन त्यो मैदान बन्ने क्रममा छ भने यतापट्टि जुन इन्डोर ट्रेनिङका लागि चाहिँ यसरी खेलाडीहरू चाहिँ आउने क्रम जारी नै छ। निकै नै एउटा राम्रो खालको दृश्य हामीले दैनिक रूपमा देख्न पाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सोमपाल कामी सरल हिसाबमा भने यता हाम्रो नयाँ खेलाडीका साथै गुलसन झा पनि अहिले हिजो जुन ब्याटिङ फर्म देख्नुभएको छ भने यहाँनिर हाम्रो Lalit Rajbanshi, best spinner of all time, उहाँ पनि अहिले क्रिकेट मैदानमा प्रवेश गर्दै हुनुहुन्छ भने हामीले चाहिँ तपाईँहरूको माझ यो जुन इन्डोर ट्रेनिङको भिडियोहरू चाहिँ हाल्न पाउने छैनौँ अलिकति रेस्ट्रिक्सनको कारणले भने अहिले तपाईँहरूलाई यही खालको दृश्य देखाउने छु। र जुन उहाँहरूको दैनिक रूपमा चाहिँ ट्रेनिङ भएको छ त्यसले चाहिँ हाम्रो मनोबल अझ पनि बढाएको छ। T20 world cup qualifier plus NPL को जुन गेम छ त्यसमा चाहिँ बबालै मजा आउनेवाला छ भने यो भिडियो लगत्तै चाहिँ तपाईँहरूलाई मैले दिउँसोको अपडेट पनि जानकारी गराउनेछु। सम्पूर्ण साथीहरूलाई फेरि स्वागत छ। अहिले 1:30 बज्न लागिसक्यो भने यो अपडेटका साथ तपाईँहरूमा आज म उपस्थित भएको छु टियु मैदानबाट। देख्न सक्नुहुन्छ आज जुन बिहान खेलाडीहरू सम्पूर्ण खेलाडीहरू 9:30 बजे आएर ट्रेनिङको लागि आउनुभएको थियो, उहाँहरू चाहिँ जानु भइसकेको छ भने यहाँनिर जुन ढलान दिउँसो हुने कुरा थियो त्यो चाहिँ अहिले पानी एकैछिन अघि पानी केही परेको हुनाले चाहिँ यसलाई डिले गरेर अब बेलुका ढलान हुने खालको एउटा वातावरण र माहौल मिलाइरहेको छ भने सोइल फिलिङ यो अर्थ फिलिङको कामले चाहिँ तीव्रता लिइसकेको छ। यहाँ अब लगभग सबै कम्पार्टमेन्टमा चाहिँ माटो भर्ने कामहरू भइसकेको छ र यसमाथि चाहिँ आजै सम्भवतः यो इँटाको सोलिङ पनि हुनेवाला छ भने ग्राउन्डमा चाहिँ आज दुबो टिप्ने लगायतका यो ग्रास कटिङका कामहरू पनि तीव्र गतिमा चाहिँ भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले ग्राउन्ड मर्मत र सिँगारको कामहरू यहाँ भएको टियु मैदानमा देख्न सक्नुहुन्छ। बिहानदेखि चाहिँ यो सोइल फिलिङको कामले तीव्रता लिइरहेको थियो भने अहिले दिउँसो 1:30 बजेसम्म आइपुग्दाखेरि सोइल फिलिङको काम करिब करिब सकिने अवस्थामा रहिसकेको छ भने बेलुका 4-5 बजेसम्म चाहिँ सम्पूर्ण यो सोइल फिलिङको काम सकिनेवाला छ। सम्पूर्ण माटोहरू चाहिँ यसरी कम्पार्टमेन्ट वाइज चाहिँ फिजेर राखिएको छ भने अब यसलाई चाहिँ सेट गरिनेछ र पानी ऐन एकैछिन सिमसिम पानी परेको थियो भने अब यो पानी नपरेको खण्डमा अहिले मौसम क्लियर हुँदै पनि आइरहेको छ। पानी नपरेको अवस्थामा चाहिँ आज यो सोइल फिलिङको अर्थ फिलिङको काम सम्पूर्ण चाहिँ सकिनेवाला छ भने साथीहरूलाई मैले जानकारी गराएँ। यो जुन बी ब्लक छ, यो बी ब्लकमा चाहिँ अहिले यसरी यो ढलानको लागि पानीदेखि लिएर अन्य कामहरू चाहिँ भइरहेको छ भने सम्पूर्ण फर्माको काम सकिसकेको छ। अब आज बेलुका मौसम राम्रो भएको अवस्थामा आज बेलुका चाहिँ यो ब्लक बीमा ढलानको कार्य पनि हुनेवाला छ। निकै खुसीका साथ तपाईँहरूमाझ भन्दैछु, आज ब्लक बीमा ढलान हुनेवाला छ भने सम्पूर्ण यो फर्माको काम चाहिँ सकिसकेको अवस्था छ र अहिले केही कामदारहरू खाजा खाने अवस्थामा खाजा खान जानुभएको छ र यो ग्राउन्डको अवस्था अलिकति सुनसानमय देखिरहेको छ भने यहाँबाट तपाईँहरूलाई मैले अहिले ग्राउन्डको यो जुन दृश्य छ यो ग्राउन्डमा चाहिँ दुबो टिप्ने लगायतका ग्राउन्ड सरसिँगारका कामहरू भइरहेको छ। यहाँनिर जुन दुबो टिप्ने अनि यतापट्टि घाँस काट्ने लगायत सम्पूर्ण कामहरू चाहिँ आज भइरहेको देख्न सक्नुहुन्छ। आज 149औँ दिनमा आइपुग्दाखेरि यो ट्यु ग्राउन्डको अवस्था लगायत यसमा विभिन्न भएको कामहरू तपाईँहरूमाझ मैले यसरी प्रस्तुत गरिरहेको छु। अहिले ब्लक सीमा खासै केही काम भएको छैन भने ब्लक डीमा चाहिँ अहिले यसरी जुन बिहान पनि तपाईँहरूलाई देखाएको थिएँ ड्रिलिङको कामहरू भएको छ। यसमा अब कुर्सी राख्न र चिल्लाउनको लागि ड्रिलिङको कामहरू भइरहेको छ भने सरसफाइको लागि पनि केही मान्छेहरू खटाएको अवस्था छ। यो जुन रेलिङको भाग तपाईँहरूले देखिरहनु भएको छ, यो रेलिङको भाग चाहिँ कम्प्लिट अवस्थामा छ भने माथिको जुन रेलिङ छ टप रेलिङ चाहिँ अहिलेसम्म नै हालिसकेको छैन। केही दिनदेखि निकै नै सुनसान रहेको यो एफदेखि ई र एफ ब्लकमा चाहिँ अहिले केही कामहरू भएको छैन र ई र एफ ब्लकमा चाहिँ अब कुर्सी नआएसम्म चाहिँ कामहरू हुनेवाला देखिएको छैन। साथीहरूलाई त्यो पनि मैले जानकारी गराएँ भने कुर्सी आउनलाई अझ पनि केही दिन लाग्ने यो जानकारी अनुसार चाहिँ जानकारी पाइसकेका छौँ हामीले भने कुर्सी अब चार कलरको भिन्न भिन्न कुर्सी पनि आउनेवाला छ भने साथीहरूलाई अहिले मैले यो इस्ट जोनको जुन ब्लक छ त्यसमा लगेर देखाउन चाहेँ। यसलाई भिआइपी जोन भनेर नामाकरण गरिएर यसमा सूर्यमुखी फुलको चाहिँ एउटा डिजाइन बनाउने भन्ने पनि कुरा छ भने अहिले यो जुन दृश्य छ यो दृश्यमा यो जोनमा चाहिँ यसरी सूर्यमुखी आकारको एउटा डिजाइन बनाउनेवाला छन् र यसमा चाहिँ अहिले जुन रेलिङको कामहरू छ यो रेलिङको काम चाहिँ सकिने अवस्थामा रहिसकेको छ भने यो जुन साइडको रेलिङ छ यो रेलिङ पनि कम्प्लिट भइसकेको छ। अब रेलिङको लागि खासै कामहरू चाहिँ रहिरहेको छैन भने यसमा अब फाइनल टचअप लगायतका अलिकति यसरी मेन्टेनेन्सका कामहरू चाहिँ गर्नुपर्ने छ र केही कुर्सीहरू अझ पनि यसमा जडानको लागि बाँकी भएको हुनाले यो कुर्सी जडानको प्रक्रिया सकिए लगतै चाहिँ यहाँको सम्पूर्ण काम सकिन्छ भने अहिले यो भिआइपी जोन यानि इस्ट जोन चाहिँ अब निर्माणको सम्पन्न अवस्थामा रहिसकेको तपाईँहरूलाई मैले जानकारी गराएँ भने निकै आकर्षक, निकै लोभलाग्दो खालको दृश्य चाहिँ हामीले दैनिक रूपमा यसमा देखिरहेका छौँ। तपाईँहरूलाई यो जुन भिआइपी यानि इस्ट जोन छ यसमा चाहिँ यो माथिल्लो भागमा चाहिँ निलो कुर्सी राखिने कुरो निकै नै चर्चामा आएको छ भने अहिले जुन यो निलो कुर्सीको कस्ट अलिकति महँगो हुने भएकाले जति कुर्सी यहाँ 50 पिस कुर्सी चाहिँ आएको छ त्यही 50 पिस कुर्सीलाई चाहिँ यो ब्लक र अर्डिनरी ब्लकमा चाहिँ बाँडफाँड गरेर राख्ने भन्ने खालको कुरो पनि अहिले आइरहेको छ। भने तपाईँहरूलाई मैले यता यो जुन ब्लक छ त्यो ब्लकमा ए ब्लकमा आज सोइल फिलिङको कामहरू भएको जानकारी गराउँदैछु भने आज कुर्सीको कामहरू केही पनि भइरहेको छैन भने कुर्सी नआएसम्म यता कुर्सीको काम चाहिँ हुनेवाला छैन, त्यो पनि जानकारी गराएँ भने सोइल फिलिङले चाहिँ निकै नै खालको एउटा तीव्रता र गति समातिसकेको छ। अहिले 1:30 बजेको यो जुन दृश्य छ तपाईँहरूलाई मैले देखाउँदैछु भने खाजा खाएर सम्पूर्ण कामदार चाहिँ यसरी आउन थाल्नु भइसकेको छ। यहाँनिर कामदारहरूको लर्को लाग्ने क्रम जारी नै छ भने केही कामदारहरू खाजा खाएर आउँदै हुनुहुन्छ भने अरू कामदारहरू चाहिँ खाजा खाने क्रममै भएर चाहिँ आज अलिकति कामदारको उपस्थिति चाहिँ कम देखिएको छ। यो साथीहरूलाई मैले भिडियो मार्फत बताउन चाहेँ भने अब लगभग काम चाहिँ सम्पूर्ण सकिसकेको अवस्था छ भने अब जुन यो ढलान भए पश्चात यहाँ कम्प्लिट कामहरू सकिनेवाला छ र अहिले खाजा खानलाई यहाँको ग्राउन्डका केही कर्मचारी या काम गर्नुभएका कर्मचारीहरू पनि यसरी निस्किने क्रम जारी छ भने ग्राउन्डको सरसफाइ कार्य चाहिँ अब फेरि एकैछिनमा हुनेवाला छ। देख्न सक्नुहुन्छ यो दृश्य पनि। यहाँ भिआइपी जोनमा पनि केही यसरी इन्जिनियर साथीहरू चाहिँ आएर अवलोकनको लागि यसरी बसिरहनु भएको छ भने यहाँ डिजाइन हेर्ने लगायतका चाहिँ कसरी यसमा चाहिँ अरू कामहरू पनि गरिने भन्ने खालका यसरी काम र प्रश्नका सहायताले यसरी यहाँ बसिरहनु भएको छ। सम्पूर्ण दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। आज टियु क्रिकेट मैदानमा 149औँ दिन, लगभग 150औँ दिन नै भन्दा नि केही फरक पर्दैन, त्यो खालमा आउँदाखेरि टियु मैदानको दृश्य लगायतका कामकाजहरू यस्तो अवस्थामा रहिरहेको छ। निकै नै सुन्दर, निकै नै एउटा राम्रो खालको माहौल छ भने अब यसलाई बन्नलाई चाहिँ यो जुन प्याराफिट र ढलानको कार्य चाहिँ अबको एक हप्ताभित्र चाहिँ सम्पूर्ण सकिनेवाला छ। आज ब्लक बीको ढलान सकिए लगतै ब्लक ए को ढलानको लागि चाहिँ हामीले चाहिँ एक महिनाको एउटा टार्गेट सेट गरेर चलेका छौँ भने त्यो समय अवधिभित्र चाहिँ सम्पूर्ण ढलानको कार्य सकेर प्याराफिट चाहिँ निर्माण हुनेवाला छ। र बाँकी रह्यो कुरो कुर्सीको, यो कुर्सीको पनि अहिले चाहिँ कुर्सी अब कन्टेनरमा हिँडिसकेको भन्ने कुरा जानकारी आएको छ। तसर्थ अब कहिले आउँछ त्यो चाहिँ यकिनका साथ तपाईँहरूलाई मैले जानकारी दिन सकिनँ भने यो कुर्सी आएको अनलोड गरेको सम्पूर्ण भिडियो चाहिँ म तपाईँहरूमा यसरी राख्ने नै छु। मेरो युट्युब च्यानलमा जोडेर बसिदिनु होला साथीहरू। सम्पूर्णलाई चाहिँ यहाँ के कस्तो कामहरू हुन्छ, कति कामहरू हुन्छ त्यसको जानकारी दिनौँ रूपमा चाहिँ तपाईँहरूलाई दिने नै छु। यति भन्दै मैले आज यस भिडियोलाई यहीँ समाप्त गर्न चाहेँ। अर्को भिडियो पूर्ण बेलुका साँझमा लिएर आउने नै छु। ढलान भएको खण्डमा त्यो ढलानको जुन भिडियो छ तपाईँहरू माझ प्रस्तुत गर्ने नै छु भने हस्, हजुरहरूको दिन शुभ रहोस् भन्दै आजको यो भिडियो यति नै समाप्त गरेँ। हस्, धन्यवाद।